मधेशको राजनीतिलाई तताउँदै उपेन्द्र, मधेशका शक्तिहरुसँग संवाद थालेका उपेन्द्रले बढाए बाह्य सक्रियता। उपेन्द्रको सक्रियतासँगै कता जाला मधेशको राजनीति? दर्शकवृन्द, लामो समयपछि मधेशको राजनीतिमा केही फरक हलचलका संकेतहरू देखिन थालेका छन्। एकअर्काका कटु आलोचक र विरोधी शक्तिका रूपमा देखेका मधेश केन्द्रित दलहरू सौहार्दता सहित छलफलमा जुट्न थालेका छन्। दलहरूबीच अहिले मोर्चाबन्दी र पार्टी एकताको एजेन्डामा छलफल चल्न थालेको छ। श्रृङ्खलाबद्ध देखेका यी नयाँ घटनाक्रमका बीच मधेशको राजनीति कता जाँदैछ? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। मधेशको राजनीतिमा देखिन थालेको यो फेरबदलको नेतृत्व भने मधेस आन्दोलनका मुख्य नेतृत्वकर्ता उपेन्द्र यादवको पहलमा भइरहेको छ। यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले निर्णय नै गरेर मधेस केन्द्रित शक्तिहरूलाई एक ठाउँमा ल्याउने अभियान चलाएको छ। जसपाले पार्टी बैठकबाट औपचारिक निर्णय नै गरेर मधेस केन्द्रित दलहरूबीच संवाद चलाउन अन्तरपार्टी समन्वय समिति बनाएको छ, जसको नेतृत्व उपाध्यक्ष राजकिशोर यादवलाई दिएको छ। सतहमा देखेका छलफल र मोर्चाबन्दीको अभियान यही समिति मार्फत भइरहेको देखिन्छ। जसपा नेपालबाट राजकिशोर सहित नेताहरू रामकुमार शर्मा, ईश्वर दयाल मिश्र, मोहम्मद साबिर हुसैन लगायतले अन्य दलहरूसँगको छलफललाई तीव्रता दिएका छन्। यता दलहरूबीच छलफल चल्दै गर्दा उपेन्द्र यादव भने एकपछि अर्को गरी भारत भ्रमणमा निस्किएका छन्। 3 साता अघि समाजवादी अभियानको कार्यक्रमका नाममा उपेन्द्र दिल्ली पुगेका थिए। उनले कंग्रेस आईका अध्यक्ष मल्लिकार्जुन खड्गेसँग भेटवार्ता गरेका थिए। उक्त भ्रमणका बेला उपेन्द्रले अन्य कंग्रेस आईका नेताहरूलाई पनि भेटेका थिए। 3 साता अघि मात्रै दिल्ली घुमेका उपेन्द्र फेरि भारत भ्रमणमा निस्किएका छन्। दिल्लीपछि यादव छिमेकी प्रदेशका नेताहरूसँगको भेटवार्तामा जुटेका छन्। आइतबार यादवले उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादवलाई भेटेका थिए। भारतीय समाजवादी पार्टीका अध्यक्ष समेत रहेका अखिलेश यादवलाई भेट्न उपेन्द्र लखनऊ पुगेका थिए। जसपाका महासचिव रामकुमार शर्माका अनुसार केही कार्यक्रमको सिलसिलामा उपेन्द्र उत्तर प्रदेश पुगेका हुन्। अखिलेश यादवलाई भेटेका उपेन्द्रले अन्यलाई पनि भेट्ने कार्यक्रम रहेको उनले बताए। उपेन्द्रको भ्रमण छिमेक सम्बन्धलाई निरन्तरता दिने उद्देश्यबाट प्रेरित रहेको शर्माको भनाइ छ। राजनीतिक शक्ति भएपछि अन्य देशका राजनीतिक शक्तिसँग पनि सम्बन्ध हुने कुरा स्वाभाविक हुन्छ। अहिलेको उहाँको भ्रमण पनि सोही सिलसिलामा भएको हो। हामी भारतका सबै शक्तिसँग समदूरीका रूपमा सम्बन्ध कायम गराउने प्रयत्नमा छौँ। अध्यक्ष सोही सिलसिलामा भारत पुग्नु भएको हो, शर्माले भनेका छन्। यद्यपि मधेसमा शक्ति आर्जनको खेललाई तीव्रता दिएका उपेन्द्रको भारत भ्रमणलाई सामान्य अर्थमा मात्रै लिन सकिन्न। मधेसका शक्तिहरूलाई एकाकार बनाउन खोजेका यादवले छिमेकी देशका शक्तिहरूसँग बढाइरहेको भेटवार्ता मधेस राजनीतिको अर्को पाटोको रूपमा लिनुपर्ने कतिपयको धारणा छ। हुन पनि मधेसको राजनीतिमा भारतीय चासो तीव्र प्रकट हुने गरेको छ। पछिल्लो समय भारतको संस्थापन पक्ष खास नखुलेको देखिए पनि छेउछाउबाट प्रभावित बनाउने प्रयास भने भइरहेको पाइन्छ। मधेस राजनीतिमा उपेन्द्रको सक्रियता र भारतीय नेताहरूसँगको तीव्र रूपमा भइरहेको भेटवार्तालाई सहानुभूति जुटाउने प्रयासको रूपमा लिन सकिन्छ। यसअघि पनि मधेसका शक्तिहरू यसै गरी भारतका शक्तिहरूसँग भेटवार्तामा देखिने गरेका थिए। मधेसको राजनीतिमा सुरुवातीमा देखेका यी दृश्यहरूले आममा निकै चासो बढाएको छ। यसले मधेसको राजनीतिलाई कता लैजाला प्रश्न उठेको छ। दर्शकवृन्द, मधेसको राजनीति अब कता जाला? फेरि उपेन्द्र बलियो भएर आउन सक्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।